ल यति बेला हामी टेली चलचित्र सुन्तलीको पोइको सेटमा आइपुगेका छौँ। यतिखेर यहाँ तपाईँहरूले देखिराख्नु भएको छ शङ्कर अधिकारी घायल सरलाई। यहाँ तपाईँको भूमिका सर, यो सुन्तलीको पोइकोमा यहाँको भूमिका के हो?
नमस्ते, म यो सुन्तलीको पोइको लेखक र निर्देशक। आजदेखि हामीले पहिलो भाग छायाङ्कन सुरु गरेका छौँ। सबैजना कलाकारहरू मसँगै हुनुहुन्छ। सुन्तलीको पोइ एउटा पृथक पृष्ठभूमि लिएर आउँदैछ। पानी परिरहेछ को बावजुद पनि हामी छायाङ्कनमा भिडिरहेछौँ र छिटोभन्दा छिटो यो सुन्तलीको पोइलाई दर्शक श्रोतामा हामी लाने तयारीमा जुटिरहेछौँ।
यहाँको निर्देशन र लेखन।
लेखन निर्देशन म शङ्कर अधिकारी घायलको रहेछ।
नमस्ते,
हजुरको नाम?
मेरो नाम मेनुका माझी,
हजुर, यहाँको यो सुन्तलीको पोइमा यहाँको क्यारेक्टर चाहिँ कस्तो छ?
सुन्तली।
सुन्तलीको पोइको सुन्तली यहाँ मेन क्यारेक्टर नै तपाईँको रहेछ है।
हजुर हजुर।
कस्तो प्रकारको सिरिज हो यो भनिदिनु न, यहाँ तपाईँको क्यारेक्टर कसरी घुमिरहेछ, तपाईँको वरिपरि कथाहरू थोरै भनिदिनुहोस् न थोरै।
अब सुन्तलीको भूमिका निभाउन दिनुभएको छ उहाँले चाहिँ जिम्मेवारी। अब आज पहिलो दिन हो, पहिलोचोटि जस हजुर राम्रो लागिरहेको छ, खुसी लागिरहेको छ।
यो पहिलो एपिसोड हो सुटिङ होइन?
धेरै सजिलोसँग दिनुभएको छ उहाँले। सबैले राम्रोसँग हेरिदिनु होला, मन पराइदिनु होला, रुचाइदिनु होला, होइन? अब के भन्नु अरू त।
ईश्वर अधिकारी यहाँको रियल नाम। यो सुन्तलीको पोइमा यहाँको भूमिका चाहिँ के हो, कस्तो छ?
ईश्वरी प्रसाद अधिकारी। म यो सुन्तलीको पोइ टेली श्रृङ्खलाको निर्माता तथा यो कलाकार सानेको भूमिकामा छु। गरिब देखिहाल्नु भयो मेरो हेर्दाखेरि, गरिब भएर पनि राम्री केटीलाई मन पराउनु र राम्रो कुरो अपेक्षा गर्नु सबैले पाउनु पर्ने हो भन्ने भूमिकामा छ।
ए भनेको यहाँको गरिबको क्यारेक्टर रह्यो होइन,
गरिबको क्यारेक्टर छ। घरमा श्रीमती हुँदा हुँदै पनि म बाहिरतिर
चार्ने।
त्यस्तै हो। अब देखिहाल्नुहुन्छ, हामी चाँडै यसलाई बजारमा ल्याउँदैछौँ। हजुर सर मार्फत हामीलाई कमेन्ट, सल्लाह सुझावहरू सबै दिनुहोला।
हजुरको नाम?
नमस्ते, मेरो नाम सन्ध्या गौतम।
यो सुन्तलीको पोइ सिरिज सुटिङ भइरहेको छ आजबाट एपिसोड 1 होइन?
हजुर,
यहाँ तपाईँको क्यारेक्टर कस्तो छ?
मेरो चाहिँ सुन्तलीको पोइमा मेरो क्यारेक्टर चाहिँ चमेलीको छ। गाउँको कथामा एउटा गाउँले युवतीको भेषमा छु।
यहाँको पहिलो सिरिज हो कि पहिला पनि गरिरहनु भएको छ यहाँले?
अहिलेसम्म गरेको छैन, यो चाहिँ मेरो फर्स्ट हो।
भनेपछि आज यो सुन्तलीको पोइमा चाहिँ गाउँले पृष्ठभूमिमा एउटा गाउँले महिला नारीको भूमिकामा यहाँले भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
हजुर हजुर।
म कलाकार नवराज अधिकारी।
यो सुन्तलीको पोइमा यहाँको क्यारेक्टर चाहिँ कस्तो प्रकारको छ?
यो टेलिसिरियलमा मेरो क्यारेक्टर चाहिँ म एउटा नेता।
ए नेताको भूमिकामा हुनुहुन्छ।
हजुर, नेता, सामाजिक व्यक्तित्व।
सामाजिक व्यक्तित्व नेता भन्नाले चुनाव लड्ने र समाज परिवर्तनको लागि लड्ने, पोजिटिभ प्रकारको या नेगेटिभ प्रकारको के छ तपाईँको भाइब्स छ?
परिवर्तनको लागि। हजुर,
यो सिरिज हेर्दै गर्दा कस्तो प्रकारको भाइब्स आउँछ?
पोजिटिभै छ।
पोजिटिभ छ। यहाँको क्यारेक्टरको नाम के छ सिरिजमा भनिदिनु न?
पोजिटिभ। शमशेर।
शमशेर।
हजुर हजुर हजुर।
शमशेरको भूमिकामा हुनुहुन्छ होइन? यो कहिले आउँदैछ सर यो सिरिज?
यो छिटो नै,
भन्नाले एक महिनाभित्र, एक दिनभित्र, 10 दिनभित्र, एक हप्ताभित्र,
यो अब हाम्रो एक महिना लाग्दैन, यही 10-15 दिनभित्र आइहाल्छ।
10 दिन 15 दिनको बिचको ग्यापमा।
सबै हाम्रो शङ्कर अधिकारी घायल मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँको हातमा छ छिटोभन्दा छिटो ल्याउने काम।
ए ल, हाम्रो बाँकी दर्शकहरूले हेरेपछि प्रतिक्रिया दिनु होला। हस्, धन्यवाद सर।
नमस्कार, चित्रकुमार गौतम।
हजुरको नाम? यो सुन्तलीको पोइमा यहाँको क्यारेक्टर चाहिँ के छ, यहाँको के भूमिका
मेरो हर्के नाम राखेर चाहिँ सिरियल गरेको छ।
क्यारेक्टर?
मैले चाहिँ फर्स्टचोटि हो यो गाउँले तरिका गाउँले परिवेशले खेलौँ न भनेर सुरु गरेको हो। मेरो फर्स्ट टाइम हो यो।
यहाँलाई स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद।
यहाँको नाम?
सन्तोष पराजुली।
यहाँको टिमले जानकारी दिएअनुसार यहाँ चाहिँ यो सिरिज सुन्तलीको पोइको सिनेमाटोग्राफर खिच्ने मान्छे हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
कस्तो प्रकारको सिरिज रहेछ यो, यहाँले खिच्दै गर्दा कस्तो लाग्यो यहाँलाई?
अब यसको स्वयं निर्देशक शङ्कर अधिकारी घायल, जसलाई म बुवा भन्छु होइन, उहाँसँग मैले लगभग लगभग 15, 16, 17 वर्षदेखि कन्टिन्यू काम गरिरहेको छु यो हिसाबमा होइन।
ए हजुर।
अब कहिले लाइटम्यान भएर गरियो भने कहिले स्पोर्ट बोय भएर गरियो, अब अहिले चाहिँ क्यामराम्यान भएर यहाँ गरिरहेको छु। अब यो सिरिजमा चाहिँ हामी पहिलेदेखि नै एउटा परिवार हो, परिवार हो।
हजुर। ए
यो हाम्रो जुन टिम छ यो टिम हाम्रो यो सिरियलको कलाकार भन्दा पनि यो एउटा परिवार हो।
ए यो परिवार, यो टिमले धेरै कामहरू गरिरहन्छन् होइन?
जहाँ हजुर, हाम्रो यो परिवार हो। यो परिवारमा अहिलेसम्म हामी जति परिवार भएर जोडिएर बसेका छौँ, यो टिमहरू अब अहिलेसम्म त्यस्तो कुनै उ भएको छैन होइन। आशा छ यो पनि पछिसम्म राम्रैसँग जान्छ होला।
हजुर।
अब जान्छ भन्ने सबैले एकजनाले मात्र भनेर त हुँदैन, यो टिमवर्क हो।
हजुर।
अब अहिलेको यो उसमा कमेडी त धेरै आइरहेछ, सिरियलहरू रोनाधोना पनि धेरै भइरहेछ, तर यो चाहिँ एउटा फरक विषयवस्तुको भनौँ न, हाम्रै समाजमा घटिरहेका कतिपय घटनाहरू हामीले आँखाले देखेका हुँदैन, ती कतिपय लुकेका घटनाहरूलाई चाहिँ यो पर्दा मार्फत उतार्ने कोसिस गर्ने, हजुर, अब गर्ने कोसिसमा छौँ।
हजुर। उतार्ने काम गर्नु यो टिमले गरिरहेको छ यति बेला होइन? शङ्कर अधिकारी घायल एक प्रकारले नाम पनि काफी छ। कस्तो प्रकारको मान्छे हो तपाईँ त? अब अलिकति फ्यामिलियर भएर पनि काम गरिरहनु भएको रहेछ उहाँसँग।
हजुर, अब सबैको आफ्नो हेर्ने दृष्टिकोण हुन्छ होइन। त्यही अनुसारमा मैले मेरो आफ्नो सङ्गतबाट चाहिँ मैले भन्नुपर्दा चाहिँ उहाँ गलतलाई गलत भनेर भन्नुहुन्छ, चाहे उहाँलाई कोही रिसाओस् कोही खुसाओस् त्यसको मतलब छैन, सत्यको बाटोमा हिँड्नुहुन्छ।
सत्यको बाटोमा हिँड्ने।
त्यसले गर्दा कतिलाई चित्त बुझ्छ कतिलाई चित्त बुझ्दैन। अब भनौँ न प्रत्येकमा नेगेटिभ प्लस पोजिटिभ दुईवटा हुन्छ नै ध्रुव।
हो।
त्यस्तै गरी अब कतिको लागि शङ्कर अधिकारी घायल राम्रो मान्छे होला, कतिको लागि नराम्रो होला, तर जसले बुझेको छ एकचोटि सङ्गत गर्छ र भित्रबाट बुझेको छ भने चाहिँ त्यो मान्छेले कहिले पनि छोड्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। यति बेला अब यो तपाईँहरूको सिरिज पनि आउँदैछ, यहाँहरूलाई अग्रिम शुभकामना पनि छ। यहाँले गरेको अधिकांश सिरिजहरूमध्ये यो सिरिज अलिकति फरक भन्ने प्रकारले यहाँले भनिरहनु भएको छ, के फरक छ सर?
हजुर, यस्तो
भन्न त अघि पनि प्रश्न पार्नुभयो, तैपनि एक शब्दमा।
अब मैले आफूले सिनेमाटोग्राफर गरेँ भन्नाले ऋण भन्ने गरेँ, माघमाला गरेँ, सुके भन्ने गरिरहेको छु, त्यसपछि मेरी जुना भन्ने छ होइन।
हजुर।
अब यी जति पनि सिरियलहरू यसपछि देउता गरेँ, यी सम्पूर्ण जति पनि गरेको छु यो चाहिँ एउटा रोनाधना बेसमा थियो। अब यो कमेडीको छ हेर्नु, अब कमेडी भन्दा सामाजिक कमेडी छ, समाजलाई भनौँ न अब हँसाएको हिसाबले अब पहिला पहिला हामीले देखिरहेको तितो सत्यहरू ती सामाजिक कमेडी नै हुन् नि त, किनभने तिनीहरूले चाहिँ हँसाएर चेतना दिन्थ्यो नि त, यो पनि त्यस्तै बेसमा आएको छ।
सामाजिक कमेडी हो। हो। ए हँसाएर चेतना दिने भनेपछि अलिकति नौलो प्रकारको चाहिँ फिल गर्ला दर्शकहरूले होइन?
हजुर हजुर हजुर।
हजुर। यो कहिलेबाट रिलिज हुन्छ यहाँलाई थाहा छ? के भन्नुभएको छ यहाँ फ्यामिलीहरू भएर काम गरिराख्दाखेरि हाम्रो डिरेक्टर साहबले के भन्नुभएको छ यहाँलाई रिलिजको कुराहरू चाहिँ?
अब यो अहिले हाम्रो पहिलो एपिसोड चाहिँ आजबाट हामी छायाङ्कन सुरु गरेका छौँ। आजभोलि पर्सि हामी 3 दिन कन्टिन्यू खिच्छौँ। त्यसपछि अब एडिट पोस्ट प्रडक्सन गर्दाखेरि लगभग तपाईँको बढीमा 15 दिनभित्रमा चाहिँ रिलिज हुन्छ।
रिलिज सुरु हुन्छ होइन सिरिज?
हजुर हजुर,
हस्, धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।